बाटो हो, अफ रोड हो।
हजुर।
मेन रोडमा चला जस्तो हुँदैन, अलि बिस्तारै चलाउनु।
ए हुन्छ सर, यहाँबाट चाहिँ कति टाइम लाउँछ होला? अब डेन्जर छ त हौ त्यो बाइक, हेर्नु है कसरी गयो, त्यही अनुसार हाल्नु। हाइट तलबाट भन्दा माथि नै ठिक छ यार। खै सो गाइस, हामीले झर्ना चाहिँ देखियो, बाटोको अवस्था यस्तो छ पुग्न लाग्दाखेरि पनि अब त झन् हिलो हिलो जस्तो लाग्यो मलाई। ओ my God, झर्ना कत्रो हो गाइस, ओखो कत्रो छ यार, बाफरे। हेलो, झर्ना कस्तो भयो त, कस्तो रहेछ?
दामी बबा लास्टै।
बाटो कस्तो रहेछ? बाटो
बाटो त कुरै नगरौँ,
बाटो कुरै नगरौँ।
एपी भाइले भन्थे नि गोर्खालीले मात्र चलाउन सक्ने।
सो हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि के छ भने चाहिँ थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला होइन, काठमाडौँबाट सर्सिङ झर्ना जाँदैछौँ होइन, उता सिन्धुपाल्चोकमा रहेको चाहिँ। अनि अब के हुन्छ कस्तो हुन्छ त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। म बाटोदेखि लिएर के छ कस्तो छ सबै डिटेलमा देखाउँछु होइन। अब हामी चाहिँ बिहान चाहिँ लगभग 7:20 तिर निस्किएको थियौँ भनौँ न। सो गाइज, म चाहिँ भर्खर निस्केँ होइन। अब हामी चाहिँ अब आज सोर्सिङ झर्ना जाँदैछौँ होइन, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। अब के हुन्छ कस्तो हुन्छ हेर्नु होला होइन। म चाहिँ अहिले ठ्याक्क पुरानो बानेश्वर चोकमा छु होइन। यहाँबाट चाहिँ लगभग हामी 7 बजीतिर निस्किने भन्ने सल्लाह भएको थियो। अब हेरौँ होइन, वहाँ पुग्दा चाहिँ कति हुन्छ, let's see के हुन्छ कस्तो हुन्छ होइन। बाटो चाहिँ एकदम अफरोड छ अरे भन्दा सुनेको, अब मेलम्ची पछि चाहिँ पुरै अफरोड छ अरे कि वाइल्ड पारामा हिलो पनि देखेको थिएँ देख्न त, त्यही पनि अब हेरौँ भनेर जाँदैछौँ। अब के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ है त। सो गाइज, ल हाम्रो दुईवटा जलुवाहरू आयो होइन। एउटा जलुवा चाहिँ लास्ट स्टेजमा आएर जान्नु भने ल ठिक छ, केही भएन त्यो पनि। बस्नु टाइम भनेको टाइममा किन आएको?
बाटो कति घुमेर आउनु पऱ्यो त्यो भएर।
ल यता अनुप दाइ छन्, उता लोकेश छ, अनि म छु होइन। हामी तिनजना जाँदैछौँ अब। ल अब चाहिँ हामी ठ्याक्कै गौशाला हुँदै, चाबेल हुँदै, जोरपाटी हुँदै, साँखु हुँदै, जर्सिङ पौवा हुँदै मेलम्ची निस्किएर चाहिँ जान्छौँ होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। अरू चाहिँ अहिले जाँदै गर्दा भेटौँला ल। सो हामी चाहिँ अहिले ठ्याक्क चाबेल चोकमा आइपुग्यौँ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ राइट लिएर जानुपर्छ। ठ्याक्क हामी चाहिँ यहाँ चाहिँ 7:20 पुग्यौँ होइन। के हुन्छ कस्तो हुन्छ हेरौँ। भाइ यो चाबेल पछिको यो बौद्ध जाने बाटोको अवस्था यो के हो यार, पुरै अफरोडमा हिँडे जस्तो छ त यार। जाँदाखेरि उतापट्टि जाँदा पुरै घन्द्राम घुन्द्रुम घन्द्राम घुन्द्रुम के खै किन हो यस्तो। पानी नपर्दिए हुन्थ्यो, 2 बजीसम्म पानी नपर्दिए हुन्थ्यो। सो गाइज, हामीलाई चाहिँ यहाँबाट चाहिँ अब मेलम्ची पुग्न चाहिँ 35 किलोमिटर रहेछ होइन। अब कति टाइम लाउँछ हेरौँ। हरियाली नगर भन्ने ठाउँमा आइपुग्यौँ हामी। अब साँखु, साँखु पछि जर्सिङ पौवा, अनि जर्सिङ पौवा पछि मेलम्ची। मौसम चाहिँ पानी पर्छ कि पर्छ कि जस्तो छ, let's see. पानी नपर्दिए हुन्थ्यो भन्ने पनि छ, हेरौँ होइन। अब बर्खाको बेला पानीलाई चाहिँ हामीले रोक्न चाहिँ सकिँदैन, त्यही पनि अब नपरोस् भन्न चाहिँ सकिन्छ है। फेरि यता हुनुहुन्छ हाम्रो अनुप दाई, सिङ्गल राइडर यान 160, पावर चाहिँ कडा लाउँछ यार त्यसको पनि। सो गाइज, हामी चाहिँ ठ्याक्क साँखु आइ, साली नदी चोक साँखु भनौँ न। सो यहाँबाट चाहिँ अब हामी लेफ्ट गएर चाहिँ अनि हामी जर्सिङ पौवातर्फ लाग्नुपर्छ। टाइम भयो 7:40 गयो। सो गाइज हामी चाहिँ ठ्याक्क जर्सिङ पौवा पुग्यौँ होइन। यहाँबाट चाहिँ हामी मेलम्ची निस्किनु पर्छ। मेलम्ची निस्किन चाहिँ आधा घन्टा जस्तो लाग्ला। यो बसहरू सबै सर्सिङ झर्ना जाने हुन् जस्तो लाग्यो कि। पछाडिबाट एउटा आयो, यो एउटा भयो। चलो चलो आगे, चलो आगे। यता गयो भने चाहिँ भोटे चौर पुगिन्छ, यता गयो भने चाहिँ मेलम्चीतर्फ भनौँ न। खै सर राइड कस्तो भइरह? वाह, यहाँ चाहिँ फेरि कस्तो उज्यालो यार है। वाह नाइस यार, वाह वाह वाह। अब हामी थोरै तल झर्नुपर्छ होइन, थोरै त के भनौँ, अब मेलम्चीसम्मै तलै हो। यताको बाटो बन्यो क्यारे होला है, पिच त भएको छैन होला, कच्ची हिलो छ कि भन्ने कि, अलि पानी नपरे भए त हुन्न होला हिलो।
पानी परेको छैन नि त, त्यति होला।
सो गाइज यस तल्लो नाङ्लेबाटको भ्यू हेर्नु न, यस्तो बवाल छ यार। आहा, यहाँ त हिमाल देखिँदा पनि आएको, अहिले बादल देखिँदा पनि आएँ कि यार म। वाह क्या बवाल छ यार, बवाल के बवाल। आमा नाइस यार अहिलेसम्मको मौसम त। सो गाइज अब यहाँबाट चाहिँ दुईवटा बाटो हुन्छ होइन, एउटा चाहिँ यहाँबाट तल जाने, एउटा चाहिँ माथि जाने। सोध्नुपर्छ यहाँ एकजना स्थानीयलाई। बस सुन्नु न, यो मेलम्ची निस्किने बाटो कताबाट हो?
तल्लोबाट जानुहुन्छ, बाटो कस्तो छ?
बाटो कस्तो छ?
बाटो अब कति बिग्रियो होला अलिअलि, त्यति मोटरसाइकल त्यति छैन।
हिलो कतिको छ होला?
हिलो होला, म त गएन बाबु, अहिले त्यो तलबाट गएँ।
जान चाहिँ गइरहन् मान्छेहरू।
गइरहेको छ गाडीहरू त, मोटरसाइकल त गइरहेको छ। राम्रो चाहिँ माथिबाट छ।
ए हुन्छ हुन्छ।
राम्रो राम्रो के भन्ने, अस्ति गएको थिएँ मलाई त्यहाँ पनि कस्तो पऱ्यो, कस्तो कालो धुवा भनेको।
सो गाइज यहाँ चाहिँ गएका बाइकहरू सबै फर्केर आयो, त्यसो भएर केटाहरूले यतैबाट जाऊँ भन्यो होइन। यताबाट चाहिँ अलिकति लामो पर्छ क्या फेरि, सब लामो पऱ्यो नि, हामी यतैबाट जाने भइयो। अहिले आउँदा चाहिँ त्यताबाट आउँछ, किनभने चाहिँ उकालो पर्छ नि त, उकालोमा त मतलबै भएन। ल ठिकै छ, केही भएन। ए यो बाइक पनि फर्कियो, जाँदै पनि गएन फर्केरै आएन क्या फेरि। ठ्याक्क यो मेन रोडमा निस्कियौँ होइन। यता आउँदा त टन्नै लाग्यो यार, कति लाग्यो, 15-20 मिनटै लाग्यो। सो यहाँबाट निस्किन्थ्यो कि, तर यताबाट पनि राम्रै रहेछ क्या यार हेर्दा त, तल त त्यस्तै रहेछ। सबै मान्छे फर्किएको देखेर हो क्या म त उताबाट आएको। अहिले जाँदाखेरि हेर्नुपर्छ यताको बाटो अब, नत्र यहाँबाट स्वाट्ट एकैछिन निस्किन्थ्यो नि है, टाइमै लाउँथेन। ठिकै छ, अब एकछिन मेलम्ची गएर यसो खानपिन केही गर्ने होला, केटाहरूले के के भन्छन्, अनि त्यसपछि चाहिँ जानुपर्छ। अनि त्यसपछि बल्ल फुल अफरोड बल्ल सुरु हुन्छ हाम्रो। ल खै चेकिङ सेकिङ छ जस्तो छ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क मेलम्ची पुग्यौँ होइन। ल अब यहाँ चेकिङ, पछि चेकिङमा पऱ्यो यार। खै लाइसेन्स यहाँ छ, लाइसेन्स त सर यो हेरिदिइहाल्नु त।
तपाईँहरू काठमाडौँतिरबाट आउनुभएको हो?
हजुर आउनु चाहिँ काठमाडौँ आएको, यो सर्सिङ झर्ना जाने भनेर क्या।
यता गाउँको बाटो हो, अफ रोड हो।
हजुर
मेन रोडमा चलाए जस्तो हुँदैन, अलि बिस्तारै चलाउनु होला।
ए हुन्छ सर, यहाँबाट चाहिँ कति टाइम लाउँछ होला अब?
लगभग 1.5 घन्टा जस्तो लाग्ला।
1.5 घन्टामा पुगिन्छ?
हुन्छ ल, राम्रोसँग चलाउनु होला है।
ए हुन्छ हुन्छ, हस् सर, हस् सर, धन्यवाद।
लाइसेन्स देखाउनु न, लाइसेन्स।
सो हामी चाहिँ ठ्याक्क यहाँ 7:45 बजे, ए 8:45 बजे पुग्यौँ होइन। यहाँ आउन चाहिँ हामीलाई 1 घन्टा 20 मिनट जस्तो लाग्यो। उताबाट घुम्दाखेरि चाहिँ लास्टै घुम्नुपर्छ क्या, धेरै नै घुम्नुपर्छ, नत्र त 10 मिनटमा झरिन्थ्यो भने चाहिँ उताबाट घुमेर आउँदाखेरि 10 मिनट एक्स्ट्रा लाउँछ क्या, 5-10 मिनट होइन। सो अब यहाँ चाहिँ एकछिन कतै केही खाएर जाने होला सायद, मैले त खाना त खाएर आएको अलिअलि, केटाहरूले चाहिँ केही खान्छन् होला, म पनि चिया सिया खान्छु। अनि यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। 1.5 घन्टा पुगिन्छ भन्नुहुन्छ सरले त, खै 1.5 घन्टा पुगिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। Let's see, अब हेरौँ के छ कस्तो छ, कति टाइम लाउँछ। सो गाइज ल अहिले चाहिँ हामी ठ्याक्क मेलम्ची आएर चाहिँ यहाँ खाजासाजा खान लागेको छौँ होइन। अब यहाँबाट चाहिँ खाजा खाएर चाहिँ अब यहाँ पुग्दा चाहिँ हामीलाई 8:45 जस्तो भयो।
लगभग 1 घन्टा 20 मिनट जस्तो लाग्यो कि। हामी चाहिँ आउँदाखेरि चाहिँ त्यो मेलम त्यो माथि त्यो जर्सिङ पौवाबाट थोरै तल झरेपछि दुईवटा बाटो आउँछ नि त, त्यो एउटा चाहिँ पुरै अलि हिलो छ भनेको भएर चाहिँ यता घुमेर आयौँ, त्यो भएर चाहिँ अलिकति टाइम लाग्यो। अब मेलम्ची अब आइपुगेछौँ, अब यहाँबाट चाहिँ खाजासाजा खान लाग्छौँ, अब खाजा खाएर निस्किन्छौँ। अब के हुन्छ कस्तो हुन्छ त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ। अनुप दाई कस्तो भयो त यहाँसम्म? ए तपाईँ त पुरै फोटो खिच्दै आउनुभयो, त्यही भएर बेला बेला हराइराख्नु भएको थियो। अँ मैले पनि देखेको थिएँ यस्तो फोटो खिच्दै आएको थिएँ अनुप दाई। ल त्यही अरू चाहिँ अलिक पछि भेटौँ ल। सो गाइज हामी चाहिँ यहाँबाट चाहिँ लगभग 9 बजेर 18 मिनट गयो होइन। यहाँबाट निस्किन लागेको खाजासाजा खाएर अब नरोकिकन अब हामी सिधै उहीँ हो जहाँ गएर रोकिने। अब यहाँबाट चाहिँ 1.5देखि 2 घन्टा लाउँछ अरे होइन। अब हेरौँ के छ कस्तो छ है। यहाँबाट चाहिँ सिधै जानुपर्छ होइन, खोला खोलाइको बाटो। अनि एउटा पुल आउँछ क्या, त्यो पुल कट्ने बित्तिकै लेफ्ट लाउने बाटो छ क्या, अनि त्यतै लेफ्टतिर जानु रहेछ। मैले पनि भिडियो हेरेर थाहा पाएको, अब गएर हेर्नुपर्छ के हो कस्तो छ भनेर त। ल सो गाइस लाग्यो है त अब फेरि। सो यहाँबाट चाहिँ पाँच पोखरी जान सकिन्छ। भिडियो हेर्नु छैन भने उ त्यहाँ माथि आई बटनमा आएको छ, त्यो हेर्नु त। हाम्रो पाँच पोखरी ट्रेकको सिरिज छ तिनवटा। ल अब चाहिँ अफरोड सुरु भयो। ल पिच बाटो सकियो यहाँबाट। यो बाटो यता पनि सेकेन्ड टाइम है त। सो गाइज मेलम्चीको खोला कस्तो उर्लिरहेछ भनौँ न। आज चाहिँ हिजोबाट चाहिँ पानी परेको छैन क्या, त्यो भएर चाहिँ बाटो हल्का सुक्खा सुक्खा रहेछ, नत्र पुरै बाटोभरि पानी नै पानी हुने रहेछ क्या। गर्दै जानु परेछ, पुरै यस्तै छ है मेलम्ची पछि चाहिँ बाटो। आइया अब चाहिँ राम्रो बाटो त फेरि फर्केर मेलम्ची आएपछि नै भेटिन्छ होला सायद। जे होस् पानी नपरे बेला चाहिँ अलि सजिलो हुन्छ, केही राहत हुन्छ भनौँ न। यस्तो मौसममा त्यो झर्ना पाए हेर्न पाए हुन्थ्यो यार, पानी नपरिदियो हुन्थ्यो। अब तुयाँ लगाइदियो भने त खासै मजै हुन्न। सो गाइज हाम्रो चाहिँ अब मेलम्ची सकिएर चाहिँ हेलम्बु सुरु भयो होइन। अब बाटो यस्तो छ अब चाहिँ बिस्तारै बिस्तारै उकालो उकालो होला सायद। भिडियो खिच्दै छन् कि के हो, ठिक छ त। आमा के हो कति धेरै हो नि त यार, पुरै सुमो मात्रै छन्। आ धुवा धुलो यार। ल है त तोरीको फुलै छ यहाँ। डेन्जर छ त हौ त्यो बाइक हेर्नु है कसरी गयो, त्यही अनुसार हाल्नु। हाइट तलबाट भन्दा माथि नै ठिक छ यार। अगाडि रोकिदियो क्या ठ्याक्क मुला। के हो अड्कियो के भयो?
त्यताबाट बिचबाट होला, त्यताबाट
कहाँ त्यहाँबाट झन् गडिन्छ हौ मुला।
होइन कि उयो फेरि खुट्टा छ नि त्यहाँबाट।
यहाँ काट्नै गाह्रो हुन्छ, त्यसले तान्ला नि अब एक सिङ्गल त।
किसिम पऱ्यो। म उठ्दैन है, तिमी भन, म पहिला त्यो जुत्ता खराब हुन्छ मेरो।
ला अड्किन्छ यार मुला बाइक त, मेरो झन् गोटी पनि छैन मुला।
हिलो त पुरै उ भयो यार, जे होस् ल्याएँ नि मैले।
अब त झर्नालाई जुत्ता भिजाइ हुन्छ अब त।
यो जुत्ता यस्तै हाइवे जुत्ता हो कि हिलोमा लाउनेवालै हो। चप्पल छ अहिले त्यता गएपछि मजा आउँछ यस्तो त। यस्तो सम्ममा त केही हुन्न कि, उकालो ओह्रालोमा यस्तो हुन भएन।
अरू हुन्छ नि त, कालो ओह्रालोमा यस्तो हिलो पऱ्यो भने
ल है साथीहरू, मैले तपाईँहरूलाई बार बार भनिरहेको हुन्छु नि, यस्तो समय सधैँ आउँदैन है, यस्तो समय सधैँ आउँदैन। यता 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 यता,
आमा जाने बाटो पनि परेको छ होइन,
हाँ
आमा जाने बाटो हो नि त।
उता यतै हो र आमायाङ्दी जाने होइन होला खै।
आमा गाडी बाटो माथि जाने त हो, कुन तल पऱ्यो यो मल पऱ्यो।
स्कुटर त अलि गाह्रै हुन्छ यार, आउनु त आउँछ तर बिस्तारै हुन्छ क्या लास्ट स्लो। त्यहाँ स्कुटरमा नि आइरहन् नि, त्यहाँ है स्कुटरमा नि आइरहन् नि, तर गाह्रो हुन्छ क्या डबल लोड त स्कुटरमा यार।
गाह्रो त हुन्छ।
सो गाइज हामी चाहिँ खोलो नछोडिकन आएको थियौँ होइन मेलम्चीबाट चाहिँ।
सिधै आमा
यहाँबाट चाहिँ हामी चाहिँ लेफ्ट लिएर माथितर्फ लाग्नुपर्छ।
आमा जानु पर्छ।
आमायाङ्ग्री जान चाहिँ अगाडि हो भने चाहिँ सर्सिङ झर्ना जाने यता हो। ढुङ्गाको बाटो अब यहाँबाट हो कि
त्यो बाटो हो नि त।
यही बाटो हो। हाइट झार्दा गाह्रो हुन्छ कि अरे यहाँ ढुङ्गामा।
बाटो आमा यस्तै रहेछ बाटो।
ओहो कत्रो हो यार, धन्न तलतिर गएको थियो
अब त कति मिनटमा
खै यार। अब एक घन्टा लाग्ला। सो गाइज बाटोको अवस्था यस्तो छ होइन, कहाँ बिचबाट मलाई चिप्लिन्छ त्यहाँ खुट्टाले भ्याएन अन्त जान्छ नि, अनि फेरि
हाम्रोतिर बाटो त
छेउछेउतिरबाट जानुपर्छ कि यस्तोमा त।
है।
ए यस्तो बाटो झ्याउ के यार झन् यार, ढुङ्गाको बाटो टन्नै रहेछ है। अनुप त आइरहेको नि, यहाँबाट हाल्न पर्ने रहेछ यार। ओहो बाटो त पुरै खोलिएर ध्वस्त छ यार। सो गाइज जब हामी त्यो पुल तरेपछि लेफ्ट लाइन छ नि, त्यसपछि त बाटो वाइल्ड छ यार, त्यसपछि बाटो लास्टै छ क्या। अर्को सजिलो बाटो छ भने त अर्को गयो हुन्छ यार। म त यो बाटोलाई रिकमेन्ड गर्दिनँ, यस्तो बेकार छ नि यार यो बाटो। हाइट झर्दा त गाह्रो छ यार। अनुप त कस्तो रहेछ बाटो? खत्तम।
कति मिनट लाग्छ?
झार्दा सकिन्छ अब त 10-15 मिनट हो, अब धेरै छैन। अब त अप्ठ्यारो सकियो, अब हिलो बाटो छ, सम्म सम्म छ क्या अब त।
उकालो छैन अब।
अब उकालो छैन होला खासै। ल आउनु आउनु, बिस्तारै बिस्तारै जाऊँ अब। ए झर्ना, सानो झर्ना। सो गाइज हामी चाहिँ अब लगभग अब पुग्न पुग्न लाग्यौँ जस्तो लाग्छ होइन। आहा, यहाँबाटको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। कहाँ तलबाट आएको यस्तो अफरोड छ, आमामामा आइट। त्यो ढुङ्गै ढुङ्गा खाके पुरै बाटोभरि ठुल्ठुलो। तर भ्यू चाहिँ फेरि बवाल छ कि बवाल, दामी छ दामी। हो नाइस यार, पुरै बादल। यतातिर पानी पर्छ कि जस्तो नि छ कि। कति मान्छे आउँदो रहेछन्, ओहो। अनुप दाइ राइड कस्तो भयो त नि?
कस्तो हुन्छ त्यो भाइ?
कस्तो भयो, गाह्रो भयो कि सजिलो भयो?
आइन त सर्सिङ झर्ना भनेर के फिलिङ
होइन, स्वर्गमा आएको जस्तो भएछ।
एसयुआर छैन होला हौ अब धेरै
देखाउँदैन है त्यसो।
ल को को चक्लेट खाने मेरो बर्थडे है।
ह्याप्पी बर्थडे चाहिँ
हो र।
Thank you. हो।
सो गाइज हामीले झर्ना चाहिँ देखियो, बाटोको अवस्था यस्तो छ पुग्न लाग्दाखेरि पनि। अब त झन् हिलो हिलो जस्तो लाग्यो मलाई। झर्ना चाहिँ ऊ छ, तर म अहिले त्यतातर्फ देखाउनु है तपाईँहरूलाई, बाङ्गियो भने सकियो। हे फर्स्ट टाइम चिप्लियो यार। हु झर्ना चाहिँ, ओहो हो हो बाफ्रे।
हिँड्न पाइने फिलिङ छ र कोही कोही कति भएर बसिरहेको ठाउँमा
बाटो ध्वस्त छ ध्वस्त, धन्न आज पानी परेन कि। ल अर्को झर्ना यस्तो छ है। सो गाइज अलिकति माथि आएपछिको बाटोको अवस्था पुरै यस्तै होइन, हिलो के हिलो, आमामामा सब यस्तै छ अरे सम्ममा त झन्। यस्तो बाटैमा जाँदै गर्दा झर्ना के हो ए मुला जुका भनेर झन्न झाडाले थियो, यस्तो त आयो जुका सिट डराउँछ मुला।
ए
माथिबाट झऱ्यो धन्न बाइक लडाएको थियो तिमीले हल्लिएर मुला। जुका हुन्न अनि झर्ना आउने बरान जुका अरे।
उता गइसक्यो त
सो गाइज झर्ना चाहिँ त्यहाँ छ होइन।
गोरु हो किन कि त कन्फ्युज भएर हो।
यता बाटो कस्तो छ यार, अप्ठ्यारो छ कि? सो गाइज फाइनल्ली हामी चाहिँ 4 घन्टापछि चाहिँ आइपुग्यो होइन। यहाँ चाहिँ बाटोको चाहिँ कुरा नगरौँ होइन, वाइल्डै छ बाटो चाहिँ, वाइल्डै छ होइन। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर आउनु होला। अहिले त पानी परेको थिएन हिजोबाट, त्यही भएर चाहिँ हामी आइपुग्यौँ। यस्तो छ यहाँ बाइक पार्किङको अवस्था, ठाउँ छैन कि, पुरै प्याक छ उतैसम्म यार। आमामामा जीपहरू गाडीहरू यहाँबाट थोरै हिँड्नुपर्छ 5-7 मिनट। अब हामी माथितर्फ जान्छौँ, यति धेरै मान्छे छन्, ओहो कुरा नगरौँ यार। म त पुरै थकित भएको कि थकित टाइट, यस्तो बाटो रहेछ यार।
मैले त सोचेको थिइनँ होला हौ यस्तो छ भनेर त। कडा। सो गाइज यस्तो छ अवस्था। ल सर्सिङ झङ्गा पुग्यो। कस्तो रहेछ बाटोको अवस्था?
राम्रो एकदमै पिच छ पुरै।
एकदम गाह्रो वाला राम्रो है। ओहो यहाँ प्याक पार्किङ प्याक। ओ गड,
यताको पिच बाटो छ करिब 5 कि 6 किलोमिटर जति।
राम्रो कताबाट छ त? यताबाट कि यता?
राम्रो त यताबाट छ नि
अलि लामो हो यताबाट, हल्का लामो।
हल्का
राम्रो चाहिँ फेरि यो
5 कि त्यहाँ पिचै छ नि।
भन
यताबाट तपाईँले हेर्दाखेरि देख्नु भयो होला पिच बाटो।
पिच बाटो तलबाट त्यो त्यता त्यो ढुङ्गाको बाटो त ठाडै के त्यस्तो छ कि छैन यता?
खै त्यो थाहा भएन है, मैले अपरेट
कुन चाहिँ यता पिच यता चाहिँ लामो कि यताको लामो बाटो?
यताको लामो
यताको लामो हो। गाडी जाँदैन, बाइक
अलिकति लामो, धेरै लामो होइन, 2-3 किलोमिटर लामो होला।
यताबाट जान्थ्यो।
अहिले सोधौँला आउनु न, जाम। अहिले मान्छेहरू फर्किसक्यो यार, हामी जाँदैछौँ। ल जाम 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 लागौँ। ओ गड, म त थकित परिसकेँ गाइज। यो बाटोमा यहीँ उकाल्नै बाइक उकाल्नै गाह्रो छ मलाई यहीँबाट। के को लामो, यहीँ नै बाइक उकाल्न सकिन्न होला। हेर्नु न आउनु त।
लामो पनि खतम पनि बाटो पर पनि
हो ल लु है लागौँ लागौँ। ओ my God, झर्ना कत्रो हो गाइज। ओखो कत्रो छ यार, बाफरे। हेलो, झर्ना कस्तो भयो त? कस्तो रहेछ
झर्ना एकदम दामी बवाल लास्टै।
बाटो? कस्तो रहेछ बाटो?
बाटो त कुरै नगरौँ।
बाटो कुरै नगरौँ है।
एपी भाइले भन्थे नि गोर्खालीले मात्र चलाउन सक्ने बाटो।
हेलो हेलो हेलो, दुईटा रहेछ, यतापट्टि पनि रहेछ। आमा मान्छे हट। ओहो ओ my गस, वाइल्ड छ यार। ल आउँदैछ बा, उतापट्टि के हो? झोला कहाँ राख्ने यार? उहाँ माथिबाट हिँड्न मिल्छ के? तपाईँको फोन भिज्छ र? वाटरप्रुफ होइन? फोन वाटरप्रुफ होइन? सो गाइज अब हामी चाहिँ झर्नातिर जाने तयारीमा छौँ। यस्तो छ अवस्था। आमामामामामा, म कुरा गरी साध्यै छैन यार यहाँको। हाम्रो सामान यो हो नि त तरिका, लङ रेनकोटको काम यहाँ लाग्यो के बल्ल आएर आज। पौडी खेल्न सकिन्छ र?
गहिरो त कति आउँदा
ओ म त पौडी यस्तो चिसा सक्दिनँ बे। ओ ठन्डी ठन्डी कुल कुल। कतिको गहिरो छ यहाँ? गहिरो छ यस्तो समाउन म जान्छु। ठन्डी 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 कुल कुल कुल। ओ my God.
हामी चाहिँ झरना परिक्रमा गर्दैछौँ है। यसरी यता यसरी घुमेर यसरी जान मिल्छ कि। हामी जाँदैछौँ ल। राइट। सो गाइस रमाइलो भयो, अब निस्किन पर्ने हुन्छ। दामी छ यार झरना त दामी छ, आउन लास्टै गाह्रो छ क्या फेरि, लास्टै वाइल्ड गाह्रो छ। यहाँ मान्छेको भिड देख्न सक्नुहुन्छ आमा, उहाँ तल पनि त्यस्तै छन् मान्छे, यहाँ त्यस्तै है। अझ कति मान्छे त आउँदैछन्। ओ भाइ हामी निस्किन लागेको, अब यहाँ भिड यस्तो बवाल छ। आमामा ओ गड भिड। त्यो भर्खर त्यहाँ पुगेको थियो त, अनि त्यो कहिले पुग्छ? ओ गड, मान्छेहरूको आउने क्रम जारी छ तलबाट। अलि तल अलि ढुङ्गो छ नि त्यो ठुलो ढुङ्गो, हो त्यहाँ गएर लाम्ला कि आऊ लिएर आऊ, ऊ त्यहाँ तल छ कि आऊ न, ल आऊ आऊ आऊ। त्यो हामी चाहिँ थोरै तल आएर चाहिँ कपडा सपडा फेऱ्यौँ होइन, आनन्द कुल भयो कि। आहा कस्तो बवाल आएको यार झर्ना उहाँ ऊ, वाह क्या बवाल छ यार, बवाल के। मान्छेहरू आउने क्रम जारी छ, माथि जाने क्रम जारी छ, माथि तलबाट तल झर्ने क्रम जारी छ। नाइस रहेछ ठाउँ चाहिँ, तर आउन चाहिँ बाटो चाहिँ अलिकति गाह्रो गाह्रै छ भनौँ न। दिदीहरूलाई झर्ना कस्तो लाग्यो दिदी?
एकदम रमाइलो।
रमाइलो भयो। बिहान कतिखेर कहाँबाट आउनुभएको?
हामीहरू बालकोट काठमाडौँ।
हजुर? ए कतिखेर आउनुभएको थियो बिहान?
हामी 12:30, एक यहाँ आउँदा त 1:30 नै भइसक्यो।
ए रमाइलो भयो है तपाईँहरूलाई।
नसोचेकै ठाउँमा आइपुग्यो।
त्यही आउँदा चाहिँ बाटो चाहिँ अलि अप्ठ्यारो लाग्यो मलाई चाहिँ।
बाटो अलिक होइन, धेरै नै अप्ठ्यारो।
त्यही त, हामी चाहिँ बाइकमा आएको झन् अप्ठ्यारो लाग्यो क्या झन्। ए यता अर्को नेचुरल स्विमिङ पुल, यहाँ नाइस स्विमिङ पुल रहेछ यार। ल गाइस फर्किनु लागेको ल, सर्सिङ झर्ना बाई बाई। सो गाइस यहाँ चाहिँ दुई चारजना मान्छेहरूलाई सोद्धा चाहिँ बाटो चाहिँ एउटा यताबाट छ कि एउटा यता, अनि हामी आएको यो भयो नि त। यो बाटो चाहिँ सजिलो छ अरे के, सजिलो नजिक छ अरे यताको लेखी चाहिँ। अब हामी चाहिँ आउँदा चाहिँ यताबाट आउँ, जाँदा चाहिँ यताबाट जान्छौँ। अनि म के छ तपाईँहरूलाई भन्छु होइन, भिडियो चाहिँ अब कतिको क्याप्चर गर्नु पाउँछ थाहा छैन, चार्ज चाहिँ अलिकति कम कम नै छ। अब सकेको खिच्छु, नसकेको चाहिँ भन्छु तपाईँहरूलाई। बाटो कुन राम्रो छ त्यही अनुसार जानु होला है त तपाईँहरू। टन्नै आउँदैछन् यार उताबाट बाइक स्कुटरहरू।
सो गाइज हामी चाहिँ अहिलेकै बाटो फर्किँदैछौँ होइन, किनभने चाहिँ उताको भन्दा फेरि पछि यतैबाट जानु भन्न लाग्यो त्यहाँ मान्छेहरू सबैले होइन, स्थानीयहरूसित सोद्धा। त्यही भएर उताबाट साँगो साँगो पनि छ अरे, त्यही भएर चाहिँ हामी फेरि यही बाटो फर्किँदैछौँ। अलिअलि हिलो चाहिँ छ यता। क्या सो गाइज सर्सिङ झर्ना आउन चाहिँ not easy है, not easy.
आउनु परेको
अब अर्को पटकबाट नआउनु म त, जहिले बाटो राम्रो हुन्छ तहिले आउँछु। ओहो यस्तो छ यार, धन्न पानी परेन क्या अहिले चाहिँ, हल्का मसिनो मसिनो पऱ्यो पानी परेको बेला।
हामी परेको बेला त झन् यहाँ त्यति बिहान लन्डा
सो गाइज अहिले चाहिँ पानी चाहिँ खतरा पऱ्यो होइन, पर्न लाग्यो अब, रेडी छ पानी पर्न। ओहो
पानी पर्नु फेरि के गर्नु भन्छु कि
दुई चारवटा अब यो दुइटा हिलो होला है।
त्यो बाटो होला है तपाईँ म कुन बाटो आएको।
सो गाइज पानी परेर बिजोग अवस्था, बाटो यस्तो हिलो छ फेरि, लास्टै बिस्तारै जानुपर्छ अब। सो गाइज हामी चाहिँ मेलम्ची पुग्न लाग्यौँ होइन। अहिले चाहिँ यस्तो वाइल्ड पानी परेको थियो होइन, त्यही भएर चाहिँ यहाँ खोलो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रातो भयो नि खोलो। अहिले पानी यस्तो ठुलो पानी पऱ्यो, यस्तो छ खोलोको अवस्था। ओ my God. So guys हामी चाहिँ मेलम्ची आएर चाहिँ खाजा खाँदैछौँ होइन। अनि हामीलाई चाहिँ त्यो सर्सिङ झर्नाबाट चाहिँ आउँदा चाहिँ 2 घन्टामा आइपुग्यौँ भनौँ न। यहाँ आएको चाहिँ लगभग 4:15 जस्तो म हो बजे हो, लगभग 4:30 हुन लाग्यो। अनि यहाँ चाहिँ खाजा खाँदैछौँ हामी बल्ल। र चाउमिन एक प्लेट चाउमिन दबाएर खाँदैछौँ, लास्ट भोक लाग्छ क्या लास्टै। सो त्यही हो, बाटो चाहिँ वाइल्डै छ है। आउँदाखेरि चाहिँ मैले खिच्न पाइनँ होइन, पानी परेर यत्रो ठुलो पानी परेको थियो त्यही माथि। सो त्यही हो, रमाइलो चाहिँ फेरि गइसकेपछि चाहिँ झर्ना चाहिँ बवालै छ होइन। अब एक दिनलाई चाहिँ राइड जान्छु भने चाहिँ नाइस छ है, नाइस के नाइस चाहिँ नै छ। सो त्यही हो, अब चाहिँ हामी बिस्तारै जान्छौँ, पानी परिरहेछ। अब खाजासाजा खाएर लगभग 5 बज्छ होला यहाँबाट जाँदाखेरि। अब वहाँ पुग्दा 1 घन्टा लाउँछ, 6 बज्छ होला। सो त्यही हो, समग्रमा भन्नुपर्दा रमाइलो भयो, मजा आयो, बवाल भयो होइन। सो त्यही हो, अब यता केटाहरूलाई के भन्छौँ, कस्तो भयो त?
बबाल एडभेन्चर भयो बाइक। मैले त अनुदायको यस्तो उडायो नि, अब
उडायो झर्ना कस्तो रहेछ, बाटो कस्तो रहेछ,
झर्ना त राम्रो छ। जाँदाखेरि त अब म
बसेर गयौ
बसेर गएँ, आउँदाखेरि त थाहा भयो बाटो कस्तो भनेर।
कस्तो रहेछ त नि आउँदाखेरि थाहा पायौ नि?
ओह्रालो ढुङ्गा अफरोड, त्यही माथि माथिबाट पानी परिरहेछ।
पानी परेर आयो।
सोच अब के थाहा होला।
अनु दाइ कस्तो भयो त?
एकदमै रमाइलो।
झर्ना कस्तो रहेछ, बाटो कस्तो लाग्यो?
ए सब रमाइलो।
रमाइलो। बाइक गुल्टाउनु त गुल्टाउनु भन नि।
भएन
ल त्यही हो, अर्को नेक्स्ट भ्लगमा भेटौँला। ल मजा भयो, तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने पानी नपरेदिन जानु सकेसम्म, बाटो चाहिँ हिलो हिलो छ भनौँ न।
कि मेलम्चीबाट आउँ कि मेलम्चीसम्म बाइकमा आउने कि के भन्नुपर्छ।
बरु मेलम्चीसम्म बाइकमा आएर अनि यहाँबाट जिपहरू जाँदो रहेछ, त्यो सुमोहरू, त्यसमा गए पनि ठिक हुन्छ, सुमो गाडीमा। यसपछि चाहिँ बाटो वाइल्डै छ है, त्यो नचलाउनलाई त म नजानु नै भन्छु। ल त्यही हो, अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys, bye bye.